संसद हामीहरूको मैले सोचेको जस्तो संसद चाहिँ नि भइरहेका छैन। ब्लेम गेममा संसद चलिरहेको छ हैन। संसदले त पोलिसी बनाउने भन्नेतिर जानु पर्यो र अहिले जे भइरहेको छ नेपालमा जति कुराहरू आएको छ, अब कति सही होला कति गलत होला त्यसलाई निकास दिने बाटोहरू पनि हामीले खोज्दै जानुपर्ने हुन्छ। त्यो राजनीतिक दलहरूले नै खोज्ने हो, म इन्डिभिजुअल हामीहरूले खोजेर हुँदैन, राजनीतिक दलहरू मिलेरै खोज्नुपर्ने हुन्छ। तर जनताको कुरा गर्नुभयो भने तपाईँ स्ट्रिटमा जानुभयो, चिया पसलमा जानुभयो भने जनता अत्यन्त निराश छन्। त्यो नैराश्यतालाई तोड्नको निम्ति सरकार लाग्नै पर्छ, कोसिस गर्नै पर्छ। त्यो नभइकन होला जस्तो लाग्दैन। हामीहरूले भूमिका खेलिरहेका छौँ, तर नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भए तापनि अब त 2.5 वर्ष हुन थाल्यो क्यारे होइन। यो 2.5 वर्षमा हामीहरू अहिले पनि सेकेन्डरी रोलैमा छौँ, प्राइमरी रोलमा नभइकन हुँदैन रहेछ भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ। संविधान संशोधन त नेपाली कङ्ग्रेस र एमाले सरकार बन्दाखेरि नै गरे हो नि। यो उहाँहरूले गरेको एकदम ठिक हो, त्यसमा म गलत भन्दै भन्दिनँ, तर प्रक्रिया सुरु गर्नु पर्यो नि। सरकार बन्यो, त्यही कारणले सरकार बनेको छ, 10 महिना भइसक्यो, कमिटी बनाउनु पर्यो, गर्नु पर्यो, समय लाग्छ, 2 वर्ष 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, अर्को संसद आउला, तर सुरुवात त हुनु पर्यो नि। सुरुवातै नभइकन यसरी जनतालाई अल्मल्याउनु चाहिँ नि हुँदैन।